61। छुटकारापछि जब राजालाई भेट्छु भने प्रधानमन्त्रीले के खबर पठाए भने राजाले भनेका छन् जाने तर्खरमा छु, प्याकिङ गर्नुपर्ने र उनलाई पनि इलाजको निम्ति जानु छ, त्यसो हुनाले पछि आएर भेटौँला। भोलिपल्ट राजा गए। सबैले अपेक्षा गरेका थिए कि राजालाई विदा गर्न जाउँला। म गइन। मैले के ठाने भने राजाले मलाई भेट्न चाहँदैनन् भने उनलाई एयरपोर्टमा भेट्न गएर म अप्ठ्यारो पार्न चाहन्न। राजाले आउला भन्ने अपेक्षा गरेका रहेछन्। पछि मलाई अरूहरूले भन्थे राजा बडो साधारण तरिकाबाट गएका थिए। कमर्सियल फ्लाइटमा 8वटा सिटहरू रिजर्भ गरेका थिए। छुटेको भोलिपल्ट मैले भेटघाट गरेँ साथीहरूसँग। पर्सिपल्ट म पनि यहाँबाट गएँ कलकत्ता। सुवर्णजी त्यहीँ हुनुहुन्थ्यो। कलकत्ता जाँदा विराटनगरमा प्लेन रुकेको थियो। म त्यहाँ रुक्ने अवस्थामा थिइनँ, मेरो अवस्था ठिक थिएन। इलाजको लागि मैले बाहिर जान जरुरी भएको थियो। म इलाजको लागि कलकत्ता भएर बम्बई जाँदै थिएँ। एउटा सानो अपरेसन भएको थियो र त्यसबाट एउटा सानो गिर्खा निस्क्यो। क्यान्सर हस्पिटलमा पनि गएँ, तर अपरेसन बीच क्यान्डी हस्पिटलमा भएको थियो। बिस्तारै बिस्तारै निको भएँ म। हिन्दुस्तानमा गएपछि जयप्रकाशजीसँग मेरो भेट भयो। त्यस अवधिमा म खुब घुमेँ। महाराष्ट्र गएँ, गोवा गएँ, कोल्हापुर गएँ, सबतिर गएँ। घुमेर आउँदा महाराजा धीराज पनि फर्केर आएका थिए बम्बई। म महाराजा धीराजलाई स्वागत गर्न गएँ एयरपोर्टमा। एयर इन्डियाको फ्लाइटबाट रोम भएर आएका थिए। मेरो जाने मन थिएन, तर सबले सल्लाह दिए। गएको राम्रो भयो जस्तो लाग्छ। मेरो तर्फबाट पनि एउटा संकेत भयो। राजाले त्यस संकेतलाई फर्काएनन्। म र सुशीला गएका थियौँ। त्यहाँ भारत सरकारको तर्फबाट मलाई बस्ने राम्रो प्रबन्ध गरेका थिए। राजा ओर्लने बित्तिकै सबभन्दा पहिले स्वागत गर्यो गभर्नरले र अनि मुख्यमन्त्रीले। त्यसपछि सुशीला र मैले स्वागत गर्यौं। राजालाई मैले प्रणाम गरेँ। पहिले उनले नदेखे जस्तो गरे, पछि फर्केर आएर कस्तो छ भनेर सोधे। मैले ठिक छ भने। मैले अखबारमा पढेँ अपरेसन भएछ भनेर भने, तर अहिले ठिक छ भनेर सोधे। मलाई पनि राम्रो छ भने सुशीलाले। सुशीलासँग एक दुई कुरा अरू सोधेर जाउँ है भनेर गए। त्यहाँ त्यति मात्रै कुरा भयो। त्यसपछि मैले 10 बजेतिर फोन गरेँ। मिलिट्री सेक्रेटरीले कुरा गरे। सन एन्ड स्यान्ड्स भन्ने त्यहाँ एउटा 5 तारे होटल छ, राजा त्यहाँ बसेका थिए। मैले भने म राजासँग दर्शन गर्न चाहन्छु, म आज बिन्ती गरेर खबर पठाउँछु भनेको थियो। एक डेढ घण्टापछि खबर के दिए भने महाराजा धिराजबाट हुकुम भयो, बीपी पनि ओखती गर्न आएको र म पनि अलिकति आराम गर्न आएको, यहाँ किन भेट्ने, पछि भेटौँला। मलाई त्यो मन परेन। त्यसबाट एउटा पृष्ठभूमि तयार हुन थाल्यो। बम्बईको इलाज इत्यादिको काम सकेर म गएँ, बनारस गएँ, पटना गएँ। सबै ठाउँहरूमा ठूला स्वागतहरू भए, नेपालीहरूद्वारा र भारतीयहरूद्वारा, खास गरेर विद्यार्थीहरूद्वारा। मैले आफ्ना विचारहरू भन्दै गएँ। पटनामा त झन् ठूलो स्वागत भयो मेरो। पटनाबाट म विराटनगर गएँ। त्यसपछि सार्वजनिक सभा भयो। सभामा मैले बोलेका कुराहरू त अखबारैमा निस्किसकेका छन्, मैले के के बोलेँ भनेर। मैले भनेको थिएँ राजा र प्रजा मिल्नुपर्छ। म यस्तो ठाउँमा राजालाई उभ्याउन चाहन्छु जुन ठाउँमा म पनि उभिएको छु। त्यसो हुनाले त्यस्तो व्यवस्था हुनु पर्यो। यहाँ काठमाडौँमा त्यसको तीव्र प्रतिक्रिया भयो। राजासँग आफूलाई उभ्याउन खोज्ने भनेर मेरो विरोध गरे। मैले त्यहाँ अर्को कुरा पनि भनेको छु। यो 2017 सालको काण्ड राजा र प्रजालाई अलग गर्ने काण्ड हो। यो जनहितको लागि भनिएको छ, तर जनताको अधिकार खोसेर कसरी जनहित हुन सक्छ, त्यो म बुझ्न सक्दिनँ। अहिलेको संविधानको बारेमा पनि म बोलेको छु। संविधान धेरै महत्त्वको कुरो होइन। के लेखिएको छ संविधानमा त्यो महत्त्वपूर्ण होइन, त्यसको भावना महत्त्वपूर्ण हुन्छ भनेको छु मैले। महत्त्वपूर्ण कुरा के भएको छ भने मेरा ती भाषणहरूको विरुद्धमा भयानक ठूलो प्रतिक्रिया सिर्जना गराइयो काठमाडौँमा। अखबारहरूमा धुवाधार विरोध चलिरहेको छ। मैले भने स्वदेश भनेको, राष्ट्र भनेको जनता हो, माटो होइन। अचेल त अलि फरक ढङ्गले भन्दछु। त्यसबेला भनेको थिएँ नदी नाला यी सबै केही कुरा होइनन्, जनता हो राष्ट्र भनेको। कुनै चमत्कारद्वारा नेपालबाट मान्छेहरू लोप भए भने नेपाल रहँदैन। राष्ट्र भनेको कुनै भौगोलिक इकाइ होइन, जनप्रिय इकाइ हो भनेर मैले भनेकोमा प्रधानमन्त्री थापाले जवाब दिएको छ, राष्ट्र भनेको नदी हो, पहाड हो इत्यादि। मलाई लाग्छ सूर्यबाबुले आफ्नो जीवनको पहिलो र अन्तिम पटक आफ्नो अग्रसरतामा भोपा बजाएर मिटिङ हुन्छ बसन्तपुरमा भनेर मिटिङ गर्नुभयो। मैले बुझिराखेको थिइनँ के भइरहेको थियो, किन यसो भइरहेको छ भनेर। आजकल पो यी कुराहरू धेरै बुझ्न लागेको छु। मलाई लाग्दथ्यो राजाले यसो गर्न लगाए, मलाई लाग्दैन थियो कि अरूहरूले यसो गर्न लगाउँछन्। मैले आफ्नो कार्यकर्ताहरूलाई भेटेँ, उनीहरूको उत्साह देखेँ, जनताको उत्साह देखेँ। मलाई लाग्यो परिस्थिति हाम्रो धेरै अनुकूल छ र राजाको त्यस्तो प्रतिक्रिया म बुझ्न सकिराखेको थिइनँ। मैले गिरिजालाई काठमाडौँ पठाएँ, के हो बुझेर आइज त भनेर।
गिरिजाले गल्ती के गर्यो भने राजासँग नभेटेर प्रधानमन्त्रीसँग भेट्यो। राजालाई भेट्न खोज्दा राजाले भेटेनन्, प्रधानमन्त्रीसँग भेट्नु पर्यो। प्रधानमन्त्रीले भन्यो, राजा जागेका छन्। त्यस्तो कुरा पनि बोल्ने हो, एकदम जागेर बसेका छन्। फेरि समातिनुहुन्छ क्यारे तपाईँको दाजु। अनि ऊ दौड्दै आयो, मलाई अब समात्छन् भन्ने त्यसलाई त्यो लागेछ। मैले के देखिरहेको थिएँ भने यत्रो उत्साह छ जनतामा, हाम्रो प्रति यस्तो आस्था छ, कार्यकर्ताहरूमा यस्तो उत्साह छ, आस्था छ भने अहिले यो जुन नकारात्मक प्रवृत्ति लिएका छन् राजाले, यस्तो स्थितिमा मैले जेल जानु उचित छैन, बरु यस परिस्थितिलाई क्रान्तिकारी बिन्दुमा पुर्याउनु पर्छ भनेर मैले नेपाल छाड्ने निर्णय गरेँ। हिन्दुस्तान जाने निर्णय मेरो थियो, पूरा मेरो। मैले जनतामा जुन उत्साहको लहर देखेको थिएँ, म थुनिएँ भने फेरि एउटा शून्यता हुन्छ। नेतृत्व, दृश्य नेतृत्व जनतालाई प्राप्त भइरहनु पर्दछ। सम्पर्क, दृश्य सम्पर्कमा नेतृत्व प्रदान भइरहनु पर्दछ। त्यो मेरो सिद्धान्त पनि हो। मलाई लाग्छ अब त्यो मैले नै बुझ्न गल्ती गरेँ परिस्थितिलाई, तर साथै त्यसो नगरेको भए पनि, हिन्दुस्तान नगएको भए पनि, यो अवस्था हामीले पार नगरेको भए मलाई लाग्दैन हाम्रो यो आयाम विकसित हुन्थ्यो, क्रान्तिकारी आयाम। यहाँ बसेको भए हामी के गर्थ्यौँ होला? त्यही टङ्कप्रसादहरू जस्तै वक्तव्य दिने, कहिले केही भन्ने, त्यति मात्रै हुन्थ्यो। अरू परिस्थितिहरू समान रहेको भए, हाम्रो अनुकूल अरू परिस्थितिहरू रहेको भए त्यो निर्णय गल्ती मानिन्थ्यो। राजाबाट कुनै अनुकूल कुरा हुने जस्तो मलाई थाहा लागेको भए त्यो गल्ती भनिन्थ्यो। होइन, राजा हटमा रहेको खण्डमा मैले या त जेलमा बस्नु पर्थ्यो या व्यवस्थामा संलग्न हुनुपर्थ्यो। कसैले यो भन्न सक्छ कि मैले फेरि जेलमा नै जानु पर्थ्यो, तर त्यो गरेको भए मेरो राजनीतिमा यो आयाम थपिने थिएन। यो मलाई लागेको कुरा हो। हिन्दुस्तानलाई यो देखाउने कि म तिमीहरूको नियन्त्रणमा नबसेर पनि सङ्गठन गर्न सक्छु, त्यो आयाम थपियो। र राजासँग पनि यसै गरी नियन्त्रणमा नरहेर निर्णय लिने आयाम थपिएको छ। मलाई सोद्धछन् यो कुरा, तर हामीहरूले त्यस अवस्थालाई पार नगरेको भए, 7 वर्ष हिन्दुस्तानमा बसेर सङ्गठन नगरेको भए, क्रान्ति नगरेको भए, हिन्दुस्तानमा निर्भर नभएर सुवर्णजी जस्तो नभएर नगरेको भए हामीहरूको आयाम अलिक कम हुने थियो, कमजोर हुने थियो। जेलमा बसिरहनु पर्थ्यो र यहाँ जेलमा बसेर केही माने हुने थिएन जस्तो लाग्छ। हामी हिन्दुस्तानबाट जुन परिस्थितिमा जे भनेर जसरी फर्क्यौं त्यसको असर छ। 7 वर्ष जेल बसेर फेरि छुटेको भए पनि त्यही अघि छुटेको बेला जस्तै हुन्थ्यो होला। तर हिन्दुस्तान गएपछि त्यत्रा काण्डहरू गरेर फर्केर आउँदा मलाई लाग्छ एउटा आयाम विस्तारित भयो। हिन्दुस्तान जाने अरू कुनै कारण थिएन। अनि गिरिजा आयो काठमाडौँबाट बिहानको प्लेनमा। तत्काल गाडी ल्याउँ, त्यही दिन हामी दिउँसो हिँड्यौँ। भरे राति पटना आयौँ। पटनामा 1-2 दिन बसेर बनारस। बनारस आएपछि त त्यो गल्ती भइहाल्यो।